घर दैलो पहिलो चरणको घर दैलो अभियान हामीले सकेका छौँ होइन। अब हामी पहिलो चरणमा हामीले सम्पर्क गरेर समन्वय गर्न नसकेको मतदाता समक्ष भेटघाटलाई तीव्रता बनाएका छौँ। त्यही क्रममा आज राप्ती सोनारी गाउँपालिका वडा नम्बर 4 मा हामी उपस्थित भएका हौँ। यहाँहरू आउनुभएको छ, यहाँहरूलाई स्वागत पनि छ। अब राप्ती सोनारी मुलुककै सबैभन्दा दोस्रो गाउँपालिका र जनसङ्ख्याले ठुलो गाउँपालिका हो। प्रचुर विकासको र समृद्धिका निम्ति सम्भावना बोकेको गाउँपालिकाको हो। यसका लागि हामीले शिक्षा, स्वास्थ्य, कृषि होइन, सामाजिक सुरक्षाका कार्यक्रमहरू थुप्रै प्रतिबद्धता हाम्रो घोषणापत्र लिएर गएका छौँ र मतदाताले हामीलाई विश्वास पनि गर्नुभएको छ। र राप्ती सोनारीको योभन्दा बाहेकका थप समस्याहरू पनि छन्। यो पालिकामा अव्यवस्थित भूमिहीन सुकुम्बासीको समस्या छ, जो केन्द्रीय नीतिले गर्दा पनि प्रभावित पर्ने गर्छ। अनि तटबन्धनको धेरै ठुलो समस्याहरू पनि छ। यी समस्याहरूलाई पनि हामी जनताको समक्ष सम्बोधन गर्ने कार्यक्रम लिएर हामी गएका छौँ र मतदाताले हामीलाई धेरै ठुलो तरिकाले माया गर्नुभएको छ। हामी पिउने पानीको धेरै ठुलो समस्या छ। धेरै विद्यालयहरूमा प्राविधिक रूपले विद्यालयहरूमा स्रोत साधन, दक्ष जनशक्तिको उपस्थिति छैन, युवाहरू बेरोजगार छन्। कृषिलाई धेरै ठुल्ठुला सपना देखेर धेरै ठुल्ठुला उद्योगको कुरा गर्नुभन्दा कृषिमा आधारित ससाना उद्योगहरूलाई विस्तारित गर्ने हाम्रा कार्यक्रमहरू छन्। हामीले लगेका कार्यक्रमलाई, हामीले बोलेका कुराहरूलाई मतदाताहरूले विश्वास गर्नुभएको छ। मतदाताहरूको अपेक्षा म प्रति यसले गर्न सक्दछ, किनभने नेपाली कङ्ग्रेसप्रति विश्वास छ। हिजो 2074 सालमा नेपाली कङ्ग्रेसले राप्ती सोनारी गाउँपालिकामा नेतृत्व गरेको हो। नेपाली कङ्ग्रेसकै जनप्रतिनिधि हुनुहुन्छ लाउराम थारू र धनीकुमारी खत्री। र यो ठाउँमा नेपाली कङ्ग्रेसको नेतृत्वले शिक्षामा सबैभन्दा बढी लगानी गरेको गाउँपालिकाको हो र यातायातको क्षेत्रमा, बाटोघाटोको क्षेत्रमा जोड्ने काम भएको छ। प्रारम्भिक रेखा सबै क्षेत्रमा कोरिएको छ। त्यही रेखालाई स्पष्ट कोर्नका निम्ति लाने भएको हुनाले मतदाताले यो नेतृत्वले गर्न सक्छ। नेपाली कङ्ग्रेस अन्य उम्मेद्वारहरूको तुलनामा, अन्य पार्टीका उम्मेद्वारहरूको तुलनामा, अन्य पार्टीहरूको कुरालाई आधार नमानेर नेपाली कङ्ग्रेसलाई विश्वास गर्नुभएको छ, अपेक्षा गर्नुभएको छ। हामी अपेक्षामा खरो उत्रेका छौँ। राप्ती सोनारीमा गर्नुपर्ने धेरै कामहरू बाँकी छन्। शिक्षाकै क्षेत्रमा बाँकी छ, किनभने विद्यालयहरूको अवस्थामा सुधार गर्नुपर्ने छ, भौतिक पूर्वाधारको कुराहरूलाई होला, स्वास्थ्यकै कुराहरूमा होइन, स्वयंसेविकादेखि लिएर छ। अनि भेटनरीको धेरै ठुलो समस्या पनि छ, किनभने यहाँ किसानहरू बढी हुनुहुन्छ यो गाउँपालिकामा र बाटोघाटोमालाई पनि अझ तीव्रता दिनु छ, विकास गर्नुपर्नेछ। पिउने पानीकै धेरै ठुलो समस्या छ र हाम्रो गाउँपालिकामा र यही वडामा जहाँ तपाईँहरू उपस्थित हुनुभएको छ, हामी उपस्थित भएका छौँ, यही वडामा यहाँबाट करिब करिब 20 किलोमिटर पूर्वमा एउटा बस्ती छ, जसलाई हामी खैरबन्टी भन्छौँ, गुर्धन गौरी भन्छौँ। त्यहाँ धेरै ठुलो बस्ती छ र हाम्रो क्षेत्राधिकार, हाम्रो टेरिटोरियलभित्र यो पालिकाको यहाँ आउनुहुन्छ, मतदान गर्नुहुन्छ, तर त्यहाँ पिउने पानीको यति धेरै ठुलो समस्या छ। हरेक मान्छे त्यहाँ तपाईँको जन्डिसले बिरामी हुने गरेको छ। बाटोको यति धेरै समस्या छ, स्वास्थ्यको धेरै समस्या छ, शिक्षाको धेरै समस्या छ। पालिकामा खरे खोलाहरूका कारणले, न राप्ती नदीका कारणले खेतीयोग्य जमिन र बस्ती, घर बस्तीहरू पनि बग्ने गरेका छन्, कटान हुने गरेको छ, तटबन्धनको समस्या छ। त्यसकारण हामीले एकैचोटि सबै सपना योजनाहरू पुरा गर्न सकिन्छ भन्ने कुरा छैन। हाम्रो प्राथमिकतामा प्राथमिकीकरण गरेर, समस्याहरूलाई प्राथमिकीकरण गरेर 15 वर्षमा, पहिलो 1 वर्षमा, 2 वर्षमा, 3 वर्षमा, 4 वर्षमा राप्ती सोनारी गाउँपालिका सबै क्षेत्रहरूमा यो यो तहमा पुग्दछ र 5 वर्ष 10 वर्ष र भनेर हामीले 15 वर्षको एउटा गुरुयोजना तयार गर्ने छौँ र त्यो गुरुयोजना अनुसार हाम्रो कार्यक्रम अगाडि बढ्नेछ। यहाँहरू आइदिनु भयो, यहाँहरूलाई स्वागत छ। मेरा कुराहरू मैले तपाईँहरू मार्फत राख्न पाएँ। यो विचारलाई मतदाताहरूले, राप्ती सोनारीका मतदाताहरूले मनन गर्नुहुनेछ, विश्वास गर्नुहुनेछ र मत दिनुहुनेछ भन्ने अपेक्षा राख्दै बिदा हुन्छु। हस्, धन्यवाद दिनु।